Morning, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विजयपथमा पुनः तपाईँहरू बिचमा प्रश्नोत्तर लिएर उपस्थित भएको छु, तर दाँतको अपरेसन भएको कारणले अलिकति यता चाहिँ यस्तो भएको छ। त्यसको बावजुद पनि तपाईँहरूको प्रश्नको उत्तर दिने प्रयास गर्दैछु। बाँकी दाँत किन यस्तो भयो भन्नु होला, त्यो एउटा बुद्धिमङ्ग र छड्के पलाएको कारणले त्यसलाई अपरेसन गरेर निकालिएको हो। त आजको पहिलो प्रश्न म लिँदैछु पदम बस्नेतज्यूको। सर नमस्कार, दमको बिरामीलाई कुन कुन सप्लिमेन्ट दिँदा राम्रो हुन्छ भनेर भन्नुभएको छ। बाँकी वेस्टीज विजयपथ अस्थमा भनेर टाइप गर्नुभयो भने एउटा पुरै भिडियो पनि खुल्छ, केवल दमकै लागि भनेर अस्थमाको लागि भनेर पनि भिडियो बनाएको छ, त्यो पनि हेर्न सक्नुहुन्छ। र कैयौँ प्रश्न उत्तर पनि त्यसमा प्रश्नोत्तरको भिडियोमा पनि मैले यसको बारेमा बार बार जवाब दिएको छु। दमको समस्यामा पहिला नम्बरमा त तपाईँले नोनीलाई प्रयोग गर्न सक्नुहुन्छ। नोनी, अब साथमा त्यस्तो प्रेसर आदि यदि छैन भने स्पुर्नालाई पनि प्लस गर्नु होला, राम्रो हुन्छ। किनभने तपाईँको फोक्सोलाई अक्सिजन पर्याप्त रूपमा पुर्याउनुको लागि यसले मद्दत गरेको हुन्छ। नोनी, स्पुर्ना, कोलेस्ट्रम लिँदा राम्रो अझै। खाना खाएपछि बिहान बेलुका एक एक क्याप्सुल तपाईँले कोलेस्ट्रम, स्पुर्ना पनि खाना खाएपछि एक एक क्याप्सुल लिनुहोला। र नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिला बिहान बेलुका दुई पटक तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। साथमा यदि कुर्कुमी लिन सक्नुभयो राम्रो, खाना खाएपछि यसलाई पनि बिहान बेलुका एक एक क्याप्सुल तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अर्को क्रिल ओइल पनि दिन सक्नुहुन्छ। क्रिल ओइल दिनमा एक अथवा दुई पटक खानासँगै लिएको राम्रो, नभए खाना खाएको तुरुन्तै खाना खाएपछि पनि लिन सक्नुहुन्छ। गाइज, भित्र टाँका लागेको छ, बिचबिचमा दुखी पनि रहेछ, त्यो कारणले असहज जस्तो पनि लाग्यो होला, हेर्नु होला। त यसरी यो जति पनि मैले भन्ने प्रडक्ट्स यसलाई राम्रोसँग लिनु, मनतातो पानी पिउनु र यसलाई अलिकति लामो समय प्रयोग गर्नुभयो भने दमको समस्या ठिक हुने भन्दा पनि पर्मानेन्टली तपाईँको फोक्सो मजबुत हुन्छ। हमेसाको लागि तपाईँको जुन फोक्सो छ त्यो चाहिँ मजबुत हुन्छ, राम्रो हुन्छ। त्यसो यसलाई प्रयोग गर्नुहोला। सोम थारूजीले good morning sir, I am ready success भन्नुभएको छ, अवश्य welcome. Lakshmi गणेशजीले 3 इयर्सको बच्चालाई दिन सकिन्छ, दिन मिल्छ भने डोज कति हो? कोलेस्ट्रमको बारेमा उहाँले भन्नुभएको छ। सामान्यतया 3 वर्षको बच्चाहरूलाई सामान्य मान्यता भनेको यति बेला आमाकै दुधबाट अथवा अतिरिक्त ध्यान राखेकै हुन्छ यो उमेरको बच्चाहरूलाई, त्यो कारणले सप्लिमेन्ट अतिरिक्त दिनु पर्दैन भन्ने एक मान्यता हो। तर कोलेस्ट्रम चाहिँ तपाईँले यदि अब 3 वर्षको बच्चाले एक त क्याप्सुल उप्सुल लिनलाई पनि गाह्रो हुन्छ, क्याप्सुल खोलेर तपाईँले दुध, जुन दुध पिलाउनुहुन्छ दुधमा नै घोलेर पनि दिन सक्नुहुन्छ। क्याप्सुल खान सक्छ भने केही छैन, बिहान बेलुका एक एक दिन सक्नुहुन्छ कोलेस्ट्रम, किनकि बेगुती हो। त्यही हो कि सानो बच्चालाई यति धेरै डोज चाहिँदैन, त्यो भने दिनमा एकैपटक दिँदा पनि राम्रै हुन्छ। शरीरको आवश्यकता भनेको मतलब सानो उमेरको बच्चाहरूलाई त्यति धेरै आवश्यकता पर्दैन। एक क्याप्सुल दिनमा एकपटक क्याप्सुल खोलेर दिनु या त एउटा क्याप्सुल खान सक्छ भने दिँदा भइहाल्छ, त्यस्तो केही फरक पर्दैन। त्यस्तै हरिकृष्ण गौतमजीको क्वेसन छ, म पनि जोइन भएर 8मा पुगेको छु, आइडी बनाउन जान्दैन, कम्पनीको बारेमा बताइदिनु होला सर भन्नुभएको छ। कम्पनीको बारेमा जान्नको लागि तपाईँले वेस्टीज विजयपथ प्लान 2023 भनेर टाइप गर्नुभयो भने तपाईँलाई एउटा भिडियो खुल्छ, त्यसमा सबै कम्पनी सम्पनी सबैको बारेमा ओभरअल पुरै ओभरअल यो इन्डस्ट्रीको बारेमा, यो डाइरेक्ट सेलिङ बिजनेस क्या हो के हो, त्यो सम्पूर्ण उद्योगको बारेमा नै पुरा डिटेलमा भनिएको छ, त्यसमा चिन्ता गर्नु पर्दैन। लगभग 10 मिनट भएपछि मलाई सङ्केत गर्नु होला प्लिज। भक्त खड्काजीको क्वेसन छ, नसाको समस्या भएमा कुन कुन सप्लिमेन्ट खान हुन्छ र कुन रोगीले कुन सप्लिमेन्ट प्रयोग गर्न हुँदैन, सो सम्बन्धी पनि जानकारी पाए राम्रो हुन्थ्यो। यसमा कसले के खानु हुँदैन भनेर सायद यसमा पनि त दिएकै छ जहाँसम्म लाग्छ, जुन भिडियो तपाईँले हेर्नु भएको छ। तैपनि सामान्यतया यस्तो प्राय प्राय नखान खान नहुने भन्ने त कमै छ, तैपनि पहिला त नसाको समस्यामा कुन सप्लिमेन्ट खाने भन्नुभएको छ। नसाको समस्याहरूको लागि त एक त फ्ल्याक्स ओइल नै दिनु, बिहान दिउँसो बेलुका 3 पटक यदि फ्ल्याक्स ओइल दिन सक्नु, फ्ल्याक्स ओइल अथवा क्रिल ओइल। फ्ल्याक्स ओइल लिँदै हुनुहुन्छ भने बिहान दिउँसो बेलुका 3 पटक दिनु, क्रिल ओइल लिँदै हुनुहुन्छ भने दिनमा 1 अथवा 2 पटक दिन सक्नुहुन्छ। अर्को, किनकि नसाको समस्या भएपछि भनेपछि अलिकति उमेर ढल्केकै होला, नसाहरू बिस्तारै कडा हुँदै गएको हुन्छ। त्यो कारणले तपाईँले एलआरजी9 पनि लिँदा राम्रो हुन्छ। एलआरजी9 उपलब्ध नाइट्रिक अक्साइडले नसाहरूलाई फ्लेक्सिबल बनाउनको लागि मद्दत गरेको हुन्छ। सो यसलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। भने मुख्य फ्लेक्सोल एलआरजी9, बाँकी यसको साथमा अन्य कुनै पनि सप्लिमेन्ट्सहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। जस्तो नसाको समस्या भन्ने बित्तिकै हामीलाई भ्रम हुनसक्छ, कहिलेकाहीँ ग्लुकोसामाइनले पनि त्यो राम्रो काम गरेको हुन्छ, मतलब जोइन्ट्सहरूमा ग्रिसिङ प्रपरले गरिदियो भने राम्रो हुन्छ। तपाईँको कोलाजिन पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। कोलाजिनको कमीको कारणले पनि हामीलाई नसा च्यापिएको, मैले 90% यस्तो देखेको छु व्यक्तिहरूलाई जसलाई नसा च्यापिएको भनेर भनिदिएको छ, उनीहरूको स्केलेटल मसल्स विक भएको पाइन्छ, हैन, हड्डीसँग जोडेको मसल्सहरू कमजोर भएको पाइन्छ। त्यो कारणले कोलाजिन यदि प्रयोग गर्नुभयो भने बेटर हुन्छ, राम्रो हुन्छ। भने अब कुन सप्लिमेन्ट खानुहुन्न भनेर भनिएको छ, कुन सप्लिमेन्ट नखाने, जस्तो तपाईँलाई यदि किडनीको सिरियस प्रब्लम छ त नोनी नदिनु, मृगौलाको अलिकति सिरियस समस्या छ भने त्यस्तोमा नोनी नदिनु होला, किनकि नोनीमा उपलब्ध हाई पोट्यासियमले किडनीलाई अलिकति असर गर्न सक्छ। स्पुना सानो बच्चाहरूलाई धेरै नदिनु, किनकि धेरै आइरन सानो बच्चाहरूलाई नोक्सान गर्न सक्छ। जसलाई पत्थरीको समस्या छ उनीहरूले स्पुना नखानु, प्रोटिन नखानु, कुनै पनि प्रोटिनजन्य चिजहरू नखानु, खाए पनि कम खानु, हैन, यो चिज ध्यान राख्नुपर्ने हुन्छ। त्यस्तै युरिक एसिडको समस्या भएको व्यक्तिहरूले पनि हाई प्रोटिनयुक्त चिजहरू, स्पुना यस्ता यस्ता चिजहरू नखानु होला, हैन। भने त्यस्तै जसलाई ब्लिडिङ छ, ब्लिडिङ भएको व्यक्तिहरूलाई फ्ल्याक्स ओइल कदापि नदिनु, फ्ल्याक्स ओइलले ब्लिडिङहरू अझै बढाइदिन पनि सक्छ, हैन। त यो चिज ध्यान राख्नु। यति नै चिजहरू, यहाँभन्दा धेरै त्यस्तो ध्यान दिनु पर्दैन। बाँकी प्रेग्नेन्सीको टाइममा चाहिँ गर्भवती महिलाहरूलाई चाहिँ धेरै सप्लिमेन्ट्स जस्तो केही नदिनु। सामान्यतया शतावरी म्याक्स प्रयोग गर्न सक्नुहुन्छ, क्याल्सियम प्रयोग गर्न सक्नुहुन्छ, स्पाइरुलिना प्रयोग गर्न सक्नुहुन्छ, हैन, प्रोटिन्सहरू प्रयोग गर्न सक्नुहुन्छ। अब यदि कब्जियत आदि आदिको समस्या भने फ्ल्याक्स ओइल आदि आदि पनि प्रयोग, के अरे फाइबर आदि आदि प्रयोग गर्न सक्नुहुन्छ। त बाँकी सामान्यतया धेरै प्रोडक्ट सबैले प्रयोग गर्न सक्नुहुन्छ, केही केही चिजहरू मैले अहिले भनिदिएँ। छवि कुमारी थापाजीको क्वेसन छ, सर गुड मर्निङ, हजुरको फोन नम्बर पाउन सकिन्छ भन्नुभएको छ। मेरो फोन नम्बर कुनै पनि भिडियोको डिस्क्रिप्सन बक्समा पनि अवश्य पाउन सक्नुहुन्छ, तैपनि मैले यहाँ लेख्दैछु 9768929907, 9868929907मा अवश्य कल गर्न सक्नुहुन्छ। डिटेल्स यदि केही जानकारीको लागि भने होला, अदरवाइज त सबै जानकारी तपाईँले भिडियोबाट पनि प्राप्त गर्न सक्नुहुन्छ। सेवा नै धर्म हो भन्नुभएको छ, अवश्य सेवा नै त हामी गरि नै रहेछौँ। मोस्ट इम्पोर्टेन्ट भिडियो सर भनेर नोनीको भिडियो हेरेर भन्नुभएको छ, thank you very much. लगभग कति मिनटको बढ्यो बन्यो होला? 8 मिनटको। Okay, thank you very much. अझै हामी 1-2 मिनट अरू अरू प्रश्न उत्तरलाई हामीले लिन सक्छौँ। गुड मर्निङ सर, यो प्रेसरले हानेर हातखुट्टा नचल्ने, व्हिल चेयरमा नै बस्नेलाई सप्लिमेन्ट के के होला? सके भिडियो बनेर राख्नुभयो भने धेरै राम्रो हुन्थ्यो भन्नुभएको छ। अब यो प्रेसरले हानेर मतलब प्यारालाइसिस भयो, प्यारालाइसिस हानेर यदि व्हिल चेयरमा हुनु भएको छ मतलब प्यारालाइसिस नै भएको हो। यस्तो समस्यामा एक त प्यारालाइसिस हुनुको मुख्य कारण भनेको हाम्रो दिमागबाट हाम्रो एक एक अङ्गलाई पुग्ने जुन नसाहरू छ त्यो नसाको कम्युनिकेसन ब्रेक भएको हुन्छ, ग्याप भएको हुन्छ। त यसलाई पहिला त दिमागलाई पनि सक्रिय राख्नु पर्यो, एक्टिभ गर्नु पर्यो। त्यसको लागि फ्ल्याक्स ओइलै दिनुपर्छ। बिहान दिउँसो बेलुका 3 पटक फ्ल्याक्स ओइल लिनु, या तपाईँले क्रिल ओइल दिनमा 1 अथवा 2 पटक तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। साथमा शरीरले चाहिने एन्टिअक्सिडेन्ट आदि आदि, कोइन्जाइम क्युटेन, मुख्य मुख्य अर्गान्सलाई ऊर्जा दिनको लागि दिनमा 1 अथवा 2 पटक कोइन्जाइम क्युटेन्स पनि प्रयोग गर्न सक्नुहुन्छ। बिचबिचमा एलर्जी 9 दिनमा 1 अथवा 2 पटक। त्यस्तै ग्यानोडर्मा, नोनी, कहिले इम्युनिटी पनि बढाउनु पर्यो, किनकि शरीर अलरेडी समस्यामा छ त कैयौँ प्रकारका सप्लिमेन्ट्सहरू हामीले प्रयोग गर्नुपर्ने हुन्छ। त सो कुनै पनि सप्लिमेन्ट्सलाई तपाईँले अल्टरनेट गरी गरी तपाईँले प्रयोग गर्दा राम्रो हुन्छ। ठिक छ। त केही हामी अलिकति पुरानो पनि लिन्छौँ। यहाँ एकजना हरिश दयाज्यूको क्वेसन छ, सरजी गुड मर्निङ, नमस्कार। म इन्डियामा र चाहिँ किडनीमा 12 एमएमको स्टोन सो मैले कुन सप्लिमेन्ट लिँदा हुन्छ? किडनी भनेपछि अब इन्डियामा हुनुहुन्छ भने पहिला त किडनी हेल्थै लिँदा राम्रो हुन्छ। किडनी हेल्थ लिनु, बाँकी निमलाई प्रयोग गर्नु, ग्यान्डर्मालाई प्रयोग गर्न सक्नुहुन्छ, फाइबरलाई प्रयोग गर्नु र दिनमा कमसेकम 4 लिटर पानी पिउनु, राम्रो शुद्ध राम्रो पानी पिउनु, सकभर फिल्टर आरओ फिल्टर गरेको पानी नै पिउँदा बेटर हुन्छ। त अवश्य तपाईँको किडनीबाट त्यो पत्थरहरू बिस्तारै पिसाबबाट पनि निक्लिन सक्छ। त साथीहरू, धेरै क्वेसन्स भइसकेको छ, भिडियो पनि लामो भन्दैछ र मलाई पनि गाह्रै भइरहेछ, तपाईँहरूले देखिरहनु भएको छ। बाँकी प्रश्नहरूलाई फेरि अर्को सेसनमा हामी लिनेछौँ। आजलाई चाहिँ यत्तिकै जाँदै तपाईँ वेस्टिज विजयपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, साइडमा रहेको बेल आइकनमा अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नु, लाइक गरेर आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much. Thank you. Wish you health.